लोसार हो आयुष गोला, के छ?
ठिक छ सर।
कहाँ छ तिमी?
यहाँ अगाडि।
कुन हो यो? ए उयो गाडी छेउको? ल ठिक छ। ल गाइस, अब चाहिँ हाम्रो उधौली पर्वको लागि चाहिँ जे होस् होटलतिर त सेकुवा सेकुवा बन्ने काम भइरहेको छ। यता हाम्रो नानाहरू चाहिँ एकदम हतार हतारमा हुनुहुन्छ कामहरू गर्नको लागि। अनि जो उता चाहिँ कार्यक्रम सुरु हुन लागेको छ, जो सब नाचगानहरू सुरु भएको छैन, जे भए पनि मान्छेहरू चाहिँ भेला जम्मा अलिअलि हुने क्रम भइरहेको है। बाँकी अहिले भरे धेरै आउनुहुन्छ मान्छेहरू, त्यसैले अहिले चाहिँ एकछिन अलिअलि थोरै थोरै होटलतिर यसो म्यानेजमेन्ट गरिरहेको चाहिँ हामी देखाइरहेको छौँ।
ठिक हुन्छ नि।
आफ्नो आफ्नो चाडको है। तर यिनीहरूमा चाहिँ कालोमा एउटा पनि छैन है।
हजुर,
कालोमा के कालो जातमा चाहिँ एउटै छैन।
छैन, छैन, चम्किलो छ भन्छ नि त, राई लिम्बूको छाला चम्किलो हुन्छ तामाङहरूको।
कालो कालो के यी चम्किलो।
हाम्रो यो कोशी प्रदेशबाट
अहिले चाहिँ हाम्रो खाजा खाने बेला भइसकेको छ नि। अहिले चाहिँ हामी खाजा खाने ठाउँमा आइसक्यौँ। भित्र उहाँहरूले चाहिँ हाम्रो के भन्छ नि हाम्रो यो खानाको लागि व्यवस्था गरिराख्नु भयो होइन। यहाँ चाहिँ आफ्नो घर फ्यामिलीहरू आएर टक्क लाएर है, घर फ्यामिलीहरू हुनुहुन्छ, घर फ्यामिलीहरू आएर चाहिँ टक्क बसेर खाइराख्नु भएको। यतातिर चाहिँ चट्टसँगले कति मजा छ, घाम ताप्दै है, रमाइलो भइरहेको। उता चाहिँ नाचगान पनि भइरहेको, डङ्की डङ।
अब चाहिँ बेलुका बेलुका भइसक्यो, अनि मान्छेहरू यहाँबाट चाहिँ जानु लागिरह होइन। धेरै भिडभाड छ अहिले, अलिक कम भएको मात्रै यो भिडभाड, अघि झन् धेरै थियो। अब त अन्तिम 5 बजिसकेको गर्दा सबैजना जानु लागिरहेको भयो। यो चाहिँ टुडिखेलको डाँडा हो नि त, यहाँबाट चाहिँ राम्रो देखिन्छ। त्यही भएर।
कुन सानो भनेको के त? यो कालो हो नि। अनि
के हेर्दै
के त्यस्तो लाग्दैन?
के हेर्दै?
ए होइन, साँच्चै हो? छैन के सानो छैन, ल अरू त्यत्रो छ त, अरू कारहरू छ नि, त्यत्रो छ नि।
अहिले चाहिँ मेला पनि सकिसक्यो नि त होइन, रात परिसक्यो अहिले। अनि अब सबैजना गइसक्यो, यत्रो साला सबै थोक गइसक्यो, तर कसैको पैसा भेटाएन, हराएको पैसा कसैको हराएन पैसा यार, कस्तो है। ल मेरो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा तपाईँलाई धन्यवाद। अनि नयाँ हुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। अनि धेरै धेरै माया, अनि न्यानो जाडो चिसो छ, न्यानो न्यानो लुगा लाएर बस्नु होला। अनि यति भन्दै मेरो भ्लग चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद तपाईँहरूलाई हेरिदिनु भएकोमा।